विरुद्ध उठ्ने चेष्टा राख्नु भएन भने, आज पनि फेरि राष्ट्रिय राष्ट्रहरूलाई नै तपाईँहरूले साथ दिनुभयो भने, देशद्रोहीहरूलाई नै तपाईँहरूले साथ दिनुभयो भने फेरि यो कालखण्ड लम्बिनेछ भन्न पनि म चाहन्छु। तर यदि यो कालखण्डलाई साँच्चीकै समाप्त गर्ने हो भने, तपाईँले दृढ सङ्कल्प राख्ने हो भने, यो 30 वर्ष 25 वर्षको भ्रष्टाचारी अभियानका अभियानकर्ता कम्युनिस्ट र काङ्ग्रेसहरूका विरुद्ध तपाईँहरूले जुरुक्क उठ्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूले अबको कालखण्डमा पनि उठ्न सक्नु भएन, तिनीहरूका विरुद्ध तपाईँहरू उठ्नु भएन र ती पार्टीका केही ठुला नेताहरूको भर्मजाली शब्दहरूमा मात्रै रुमलिराख्नु भयो भने, तिनीहरूले भ्रष्टाचार गरेको सम्पत्तिलाई फेरि चुनावमा प्रयोग गरेर त्यो सम्पत्तिकै पछि तपाईँहरू लाग्नुभयो भने फेरि नेपालको जीवन अधुरो जाने कुरामा कुनै दुई मत छैन।
हजुर।
तर यो समय अब ढिलो भइसक्यो। अब ढिलो नगरिकन तमाम मेचीदेखि महाकालीसम्मका, महाकालीदेखि मेचीसम्मका, हिमालदेखि पहाडसम्मका तमाम नेपाली जनताले उठ्नुपर्छ र ती भ्रष्टाचारी र देशद्रोही र देशका दलाली पार्टीका नेता कार्यकर्ताले परास्त गर्ने समय अबको स्थानीय निर्वाचन आएको छ।
अँ। छैन।
यो स्थानीय निर्वाचनमा ती त्यस्ता दलाली प्रवृत्तिका राष्ट्रद्रोही विचार राख्ने र मनोवृत्तिले प्रेरित भएका नेताहरूलाई हराउन सक्नु भएन भने हाम्रो देशको भविष्य फेरि अन्धकारतिर जान सक्छ भन्ने कुरामा कुनै दुई मत छैन।
हजुर त मिडिया होइन
हो।
त्यसर्थ यो समय प्रयोग गर्ने समय हो।
नेताजी जस्तो लाग्यो, हिजो भेट भएको। अनि
यो समयलाई अब नेपालका लागि र नेपालीका लागि र यो देशका लागि हामीले चाहिँ साँच्चीकै समृद्ध नेपालीका लागि हामीले अगाडि बढ्नुपर्ने बेला आएको छ।
तपाईँको नम्बर छैन, त्यसो नम्बर पाइहालिन्छ, भेटाइहालिन्छ।
त्यसर्थ म आग्रह गर्न चाहन्छु, यो मञ्चमा फेरि हामीले विभिन्न समयमा राष्ट्रिय अध्यक्षलाई हामी पाउन नसकौँला, किनभने देशव्यापी रूपमा हाम्रो राष्ट्रिय अध्यक्ष पुग्नुपर्ने अवस्था छ र नेपाली जनताले उठाउनु पर्ने अवस्था छ। तर स्थानीय निर्वाचन हाम्रो मुखैमा आएको छ। यही स्थानीय निर्वाचन मार्फत ती विदेशी दलाल कार्यकर्ता नेताहरूको पार्टीलाई परास्त गर्ने बेला छ। यसका लागि तपाईँहरू तयार हुनुको लागि पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै हाम्रो आज हामी हाम्रा केन्द्रीय सदस्य हिक्मत सिंह भट्टाज्यू यहाँ हुनुहुन्न, उहाँ स्वास्थ्यको चाहिँ उपचारको लागि काठमाडौँ जानुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। म धेरै बोल्न धेरै कुराहरू त बाँकी नै थियो, तर आज हामीले हाम्रा आदरणीय नेताजीहरूको के अरे भाषण सुन्न तपाईँहरू यहाँ आउनुभएको छ। हामी तपाईँहरूसित फेरि सहकार्य गर्नेछौँ। तपाईँहरूको प्रत्येक वडा वडामा, तपाईँहरूको गाउँ गाउँमा, घर घरमा हामी यस्ता भ्रष्टाचारीहरूका कुवृत्तिहरूलाई उजागर गर्ने नै छौँ र त्यसपछि तपाईँहरूलाई हामी माझ भेट हुने नै छ। म आज पुनः यो विशाल अञ्चलमा मेरो आदरणीय नेताजीहरूलाई मेरो जिल्लामा स्वागत गर्दै बिदा हुन चाहन्छु र यहाँ सबैलाई धन्यवाद र महान शिवरात्रिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र।